गत भदौ 18 गते राति झापाको दमकमा गौ हत्या भयो। हत्यामा संलग्न रहेको भन्दै प्रहरीले प्रेस विज्ञप्ति निकालेर 4 जनाको तस्बिर सार्वजनिक पनि गरियो। दमक नगरपालिका 1मा गोठमा बाँधिरहेको 2 महिनाको गर्भिणी रहेको गाई चोरी गरी गोठदेखि 100 मिटर उत्तरपट्टिको प्लटिङमा लगेर काटेर केही मासु लगेको अवस्थामा गाईको शव फेला परेको थियो। उक्त मासु झापा कारागारसम्म पुगेको खुलासा भएको छ। गौ हत्याको 13औं दिनको तिथि पारेर आयोजित शोक सभामा दमक नगरपालिकाका प्रमुख रामकुमार थापाले यस्तो खुलासा गर्नुभएको हो। एक रिपोर्ट।
झापाको दमकमा गोठमा बाँधेको गाई चोरी लगी काटेर गाईको मासु भने झापा कारागारसम्म पुर्याइएको खुलासा भएको छ। गौहत्याको 13औं दिनको तिथिमा श्री वैदिक सनातन धर्म संरक्षण समिति दमक नगरले आइतबार आयोजना गरेको शोक सभा कार्यक्रममा बोल्दै दमक नगरपालिकाका प्रमुख रामकुमार थापाले दमकमा गौहत्या गरी गाईको मासु झापा कारागारसम्म पुर्याइएको अनुसन्धानबाट खुलेको भन्दै यस्तो खुलासा गर्नुभएको हो।
तीनजना मान्छेहरू छन्, एउटा विष्ट, एउटा दुलाल, एउटा थापा। त्यो विष्ट चाहिँ 13 दिन अगाडि जेलबाट छुटेर आएको रहेछ। त्यो एउटा नेवार्नी बहिनीको नाम के हो, त्यसको छोरो पनि जेलमा रहेछ होइन। अब त्यो छोरोसँग त्यो विष्टको चिन्जान भएछ र त्यो विष्ट 30,000 रुपियाँ पैसा धरोटी राख्न नसकेर ननिक्लेको र त्यसलाई छोरो र उसलाई 30,000 रुपियाँ पैसा त्यो बहिनीले तिरेर निकालेको रहेछ। अनि उनीहरूले अब त्यो पैसा त तिर्नु पर्यो। अब त्यो माथि 3-4 दिन अगाडिदेखि नै हामी राँगा काट्ने मासु खाने को को भन्ने यस्तै यसो हाउ गर्दै गरेको र अब दुर्भाग्यको कुरो मैले भन्नुहुन्छ हुँदैन, मासु लगेर जेलमा बेचेछ फेरि अब है। यो त्यसले चाहिँ म कहिलेकाहीँ राँगा काट्छु, अब मासु लिएर आउँछु भन्दा त्यो ठेकेदार लिएर आइजेन भन्दैछ। अब यहाँ त्यो मङ्गलबारको दिन बेलुका रक्सी खाएर कहाँ गर्ने के गर्ने, राँगा पनि पाइँदैन के पनि पाइँदैन। यसो बजारबाट फर्केर घुमेर आउँदा पिसाब हेर्दाखेरि त्यो गाई लस्करै बाँधेको देखेछन्, यही हान्नुपर्छ भनेर गाई लिएर यहाँ राखे। त्यो विष्टले समातेछ, दुलालले दुईचोटि टाउकामा यसरी त्यो बन्चराले हान्दाखेरि गाई लड्यो। तेस्रोचोटि त्यो विष्टले फेरि थपेपछि गाईको मासु निकालेर अलिकति मासु उँभो लगे, अलिकति मासु यिनीहरूले त्यो नेवार्नीको घर 4 नम्बरमा लगेर राखेर बिहान एउटा सिटीमा यो राँगाको मासु मैले ल्याएको भनेपछि सिटीले नसकेपछि टेम्पोमा लगेर 7:30 7:45 बजी जेलमा लगेर राँगाको मासु ल्यायो भनेर 18-20 हजार कतिमा बेचेर लिएर आएर यिनीहरूले यो कुकर्म गरेछन्।
राँगाको मासु भन्दै झुक्याएर गाईको मासु झापा जिल्ला कारागारसम्म पुर्याइएको पाइएको छ। घटनामा संलग्न रहेका 4 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ। उनीहरूको बयानका आधारमा यस्तो खुलासा भएको पाइएको हो। यद्यपि प्रहरीले यो कुरा गोप्य राखेको थियो। मादक पदार्थ सेवन गरी मासुको खोजीमा हिँडेका दमक 2 को बेलडाँगी भुटानी शरणार्थी शिविर 2 को छाप्रो नम्बर 332 को 44 वर्षका प्रेमबहादुर विष्ट, दमक 3 मा रहेको बेलडाँगी शिविर 3 को छाप्रो नम्बर ए 3 208 बस्ने 38 वर्षका खगेन्द्र दुलाल, सोही स्थानको छाप्रो नम्बर ए 2 208 बस्ने 32 वर्षका विधान थापाले भदौ 18 गते रातको समयमा उनीहरूले दमक नगरपालिका 1 मा गोठमा बाँधिरहेको 2 महिनाको गर्भिणी रहेको गाई चोरी गरी गोठदेखि 100 मिटर उत्तरपट्टिको प्लटिङमा लगेर काटेका थिए। खुट्टा तथा गर्दनको मासु रगत लगेका उनीहरूले शरीरको अन्य भाग घटनास्थलमै छोडेका थिए। घटनामा संलग्नलाई कानुन अनुसार कारबाहीको दायरामा ल्याइने र हदैसम्मको कारबाही हुने इलाका प्रहरी कार्यालय दमकका प्रमुख निशान थापाले बताउनु भएको छ।
यो घटनाको हामी सुरुदेखि नै यहाँ उपस्थित सम्पूर्ण यहाँ सबैले यसमा चासो दिएर यहाँ उपस्थित भएर हामीलाई उपस्थित भएर मात्रै होइन, हामीलाई साथ सहयोग पनि गर्नुभयो। केही कुराहरू चासो व्यक्त गर्ने यी कुराहरू हुन सक्छन् भन्ने कुराहरू यहाँहरूले व्यक्त पनि गर्नुभयो। ती सम्पूर्ण कुराहरूलाई हामीले ग्रहण गर्दै यहाँहरूले धैर्य धारण गरेर अझ हामीलाई निकै साथ सहयोग पनि गर्नुभयो, सूचना पनि प्रदान गर्नुभयो। ती सबैको आधारमा हामीले यो घटनामा संलग्न केही व्यक्तिहरूलाई पक्राउ गर्न हामी सफल पनि भएका छौँ। तथापि अनुसन्धान अझै निरन्तर चलि नै रहेको छ। भने भर्खर हामीले पहिलो म्याद दिएर दोस्रो म्यादमा आज म्याद थपमा गइरहेको छ। दोस्रो म्याद लिएर हामीले अनुसन्धान अगाडि हेरेको घटना उनीहरूले स्वीकारिरहेको छ। हाम्रो मुलुकी अपराध कार्यविधि संहिताले के भन्छ भने अब घटना स्वीकार गरेर मात्र होइन, त्यसलाई प्रमाणले पनि फेरि पुष्टि गर्नुपर्छ भनेर भनेको हुनाले प्रमाण सङ्कलन, केही प्रमाणहरू सङ्कलन भइ पनि सकेका छन्। हतियार प्रयोग भएका चिजहरू जुन हामीले जिल्ला प्रहरी कार्यालय झापाले जारी गरेको सूचना प्रेस रिलिजमा पनि ती कुराहरू हामीहरूले उल्लेख गरेका छौँ।
यसैबीच आइतबार आयोजित शोकसभामा प्रहरीले देखाएको सक्रियता र नगर प्रमुखले गरेको सहयोगको प्रशंसा गर्दै दमक प्रहरी प्रमुख डीएसपी निशान थापा र दमक नगर प्रमुख रामकुमार थापालाई श्री वैदिक सनातन धर्म संरक्षण समिति दमकले सम्मान समेत गरेको छ। शोकसभामा स्थानीयवासीसँगै धार्मिक क्षेत्रका अगुवाहरूको पनि उपस्थिति रहेको थियो।